प्रभु यीशुलाई महिमा र प्रशंसा भएको होस्। सबैलाई मेरो तर्फबाट जय मसीह। परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। हाम्रो जीवनमा सेवकाई गर्नलाई पवित्र आत्माको अभिषेक र बोलावट, आफ्नो बोलावट थाहा हुनु चाहिँ अति नै महत्त्वपूर्ण छ। एउटा संसारको मानिसले यस्तो भन्छ, ध्यान लगाएर सुन्नुहोस्। एउटा संसारको मानिसले यसरी भन्छ, मलाई जे आइपर्छ म त्यही गर्छु। हेर्नुहोस् है, त्यो संसारको मानिसलाई तपाईँले सोध्नुभयो भने तिमी जीवनमा के गर्न चाहन्छौ, भविष्यमा के गर्न चाहन्छौ भनेर तपाईँले सोध्नुभयो भने संसारका कतिपय मानिसले यो भन्छन्, मेरो जीवनमा जे आइपर्छ, जे जे देखा पर्छ म त्यही गर्छु भन्छ। तर हामी परमेश्वरका सेवकहरूले, जो हामी परमेश्वरको कामको लागि तयारी भएका छौँ, हामीले त्यो भन्न सुहाउँदैन कि जे आइपर्छ म त्यही गर्छु। तपाईँलाई मलाई परमेश्वरको काम गर्नलाई माथिबाटको अभिषेक, पवित्र आत्माको अभिषेक र हामीले आफ्नो स्वर्गीय बोलावट चाहिँ स्पष्टसँग थाहा हुनुपर्दछ। म एउटा उदाहरण दिन चाहन्छु। एउटा व्यक्तिले भन्यो, मलाई परमेश्वरले पास्टरी सेवकाईमा बोलाउनु भएको छ, मलाई परमेश्वरले पास्टरी सेवकाईमा बोलाउनु भएको छ, यसकारण म पास्टरी सेवकाई गर्छु भनेर त्यो व्यक्तिले भन्यो। तर त्यो व्यक्तिले 6-7 महिना मात्रै पास्टरी सेवकाई गर्यो, त्यहाँदेखि उसले मण्डली छोडेर चाहिँ गयो। अनि उसले भन्यो कि मेरो बोलावट चाहिँ पास्टरी होइन। केवल 6-7 महिना मात्रै उसले पास्टरी सेवकाई गर्यो, त्यसपछि मण्डली छोडेर गयो। अनि उसले भन्यो, मेरो बोलावट चाहिँ प्रचारक हो, मेरो बोलावट पास्टरी होइन, म भुलमा रहेछु, मेरो बोलावट चाहिँ प्रचारक हो। फेरि उसले प्रचारक भएर सेवकाई गर्यो, विभिन्न ठाउँमा प्रचारक गर्यो, त्यहाँ पनि लगभग उसले 1 वर्ष प्रचारक गर्यो। त्यहाँदेखि फेरि ऊ भन्यो, उफ, प्रचारक हुन पनि गाह्रो छ, मेरो बोलावट चाहिँ प्रचारक होइन, अब मेरो बोलावट चाहिँ के हो, शिक्षक हो भनेर चाहिँ ऊ शिक्षक हुँदै घरि उसले भने ममा चङ्गाइको वरदान छ। विभिन्न बोलावटमा ऊ कन्फ्युज भयो, एकदम दोधारमा पर्यो। घरि भन्छ म पास्टर हुँ, घरि भन्छ म शिक्षक हुँ, घरि भन्छ म प्रचारक हुँ। तर त्यो व्यक्तिलाई आफूलाई थाहा भएन कि उसको बोलावट के हो, जसको कारणले गर्दा त्यो व्यक्ति चाहिँ सेवाकाई चाहिँ हावामा, एउटा मूर्ख मानिसले हावामा मुक्का हान्नु जस्तो भयो। मैले अघि उदाहरण दिएँ योभन्दा मैले अगाडि कि एउटा संसारको मानिसले यही भन्छ कि मलाई थाहा छैन मैले के गर्नुपर्छ, भविष्य मलाई थाहा छैन, जे आइपर्छ म त्यही गर्छु। तर हामी परमेश्वरका सेवकहरू यदि हामी परमेश्वरको काम गर्न चाहन्छौँ भने हामीलाई सबैभन्दा पहिला माथिबाटको अभिषेक, महापवित्र स्थानबाट डाइरेक्ट परमेश्वरबाट आएको पवित्र आत्माको अभिषेक र तपाईँ र मलाई चाहिँ आफ्नो बोलावट चाहिँ स्पष्टसँग थाहा हुन सक्नुपर्दछ। जब तपाईँ र म माथि पवित्र आत्माको अभिषेक छ, हामी त्यो अभिषेकलाई महसुस गरेका छौँ र हामीलाई आफ्नो बोलावट चाहिँ स्पष्ट छ भने तपाईँ र म परमेश्वर काम गर्न सक्छौँ। किनभने प्रेरित पावलले स्पष्ट भन्दछन्, यसकारण लक्ष्य नराखी म दगुर्दैन। हेर्नुहोस् है, लक्ष्य नराखी दगुर्दैन। त्यो मानिस त मूर्खै होला जो लक्ष्य बिना चाहिँ दगुरिरहेको छ। तपाईँ र म यदि सेवाकाईमा दौडिन चाहन्छौँ भने के को लागि दौडिएका छौँ, कुन उद्देश्यको लागि दौडेका छौँ, परमेश्वरले कुन कुराको लागि दौडिनको लागि भन्नुभएको छ, त्यो कुरा तपाईँ र मलाई थाहा हुन सक्नु पर्दछ। तर पावलले भन्दछन्, यसकारण लक्ष्य राखी म दगुर्दिनँ, हावामा मुक्का हाने जस्तै म मुक्का हान्दिनँ। तपाईँ र म अहिले हावामा यसरी मुक्का हाने भने, अहिले तपाईँ बाटोमा उभिएर यसरी हावामा मुक्का हान्नुहोस् भने तपाईँलाई मलाई मान्छेले बौला भन्नेछन्, यो कस्तो खालको बौला मान्छे रहेछ, हावामा मुक्का हानिरहेको छ। लगभग धेरै वर्ष अगाडिको कुरा हो, म काठमाडौँमा सुसमाचार प्रचार गर्दै थिएँ। विभिन्न ठाउँमा मैले सुसमाचार प्रचार गरिरहेको थिएँ, ट्र्याक्स दिँदै। अनि एकजना व्यक्तिले मलाई सोध्यो, तपाईँ सेवकाई गर्नु छ? मैले भने हजुर हो, म सेवकाई गर्छु, परमेश्वर काम गर्छु। त्यतिखेर म भर्खर परमेश्वरमा हुर्किरहेको थिएँ, 1 वर्ष मात्रै भएको थियो मैले प्रभुलाई पाएको। त्यतिखेर मलाई आफ्नो बोलावट नै स्पष्ट थाहा थिएन कि मेरो बोलावट के हो, तर म प्रचार चाहिँ गरिरहेको थिएँ। अनि उहाँले सोध्नुभयो, तपाईँ पास्टर हो? मैले भने पास्टर होइन, त्यो समयको कुराहरू हो। अनि उसले, त्यो व्यक्तिले चाहिँ मलाई यसरी भन्यो, ओहो पास्टर हुन पाए कति मजा हुन्थ्यो, मैले पनि 3-4 जनालाई चाहिँ चुर्लुम्बै पानीमा डुबाएर चाहिँ बप्तिस्मा दिएर पास्टर हुन पाए कति मजा हुन्थ्यो भनेर त्यो व्यक्तिले भन्यो। अनि त्यतिखेर मैले त्यो बेला चाहिँ जति कुरा जाने त्यति मैले त्यो व्यक्तिलाई यो भने कि हजुर, तपाईँ आफ्नो रहरले चाहिँ न त तपाईँ पास्टर हुन सक्नुहुन्छ, न त तपाईँले आफ्नो रहरले चाहिँ प्रचारक हुन सक्नुहुन्छ, न त तपाईँहरू आफ्नो रहरले चाहिँ शिक्षक हुन सक्नुहुन्छ, न त तपाईँ आफ्नो रहरले प्रेरित हुन सक्नुहुन्छ, न त तपाईँ आफ्नो रहरले चाहिँ अगमवक्ता हुन सक्नुहुन्छ। मैले भनिदिएँ। मैले भने तपाईँ र परमेश्वरले जुन बोलावट दिनुभएको छ, जुन कुराको लागि परमेश्वरले तपाईँलाई अभिषेक दिनुभएको छ, त्यही काम तपाईँले गर्न सक्नुहुन्छ भने मैले त्यो व्यक्तिलाई भने। तर त्यो व्यक्तिले भने नाइ नाइ, म त पास्टरै हुन्छु, पास्टरै हुन्छु भनेर। मेरा प्रिय, तपाईँ र मैले चाहिँ जबरजस्ती गरेर आफ्नो बल बुद्धिले आफ्नो ज्ञान लगाएर चाहिँ तपाईँ र म चाहिँ म पास्टर हुन्छु, म प्रचारक हुन्छु, म चाहिँ प्रेरित हुन्छु, म अगमवक्ता हुन्छु, म शिक्षक हुन्छु भनेर चाहिँ हामी भन्न सक्दैनौँ मेरा प्रिय। त्यसकारण तपाईँ र मेरो जीवनमा चाहिँ अति नै महत्त्वपूर्ण छ। यसकारण पावलले यही भन्दछन्, तपाईँ र मलाई चाहिँ आफ्नो स्वर्गीय बोलावट चाहिँ स्पष्ट थाहा हुन सक्नु पर्दछ। यदि तपाईँ आज परमेश्वरको कामको लागि तयारी हुनुभएको छ, तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, परमेश्वर पिता म तपाईँको काम गर्न चाहन्छु, म तपाईँको राज्य विस्तार गर्न चाहन्छु, तपाईँको महिमाको लागि जिउन चाहन्छु भने बित्तिकै सबैभन्दा पहिला तपाईँ ममाथि चाहिँ जुन परमेश्वरले जुन बोलावट दिनुभएको छ त्यो बोलावट चाहिँ तपाईँ र मलाई चाहिँ स्पष्टसँग थाहा हुन सक्नु पर्दछ र माथिबाटको अभिषेक चाहिँ हाम्रो जीवनमा हुनु अति नै आवश्यक छ। धेरैजना प्रभुको जनहरू सेवकाई गर्छन्, 6-7 महिना सेवकाई गर्छन्, 1 वर्ष गर्छन्, 2 वर्ष गर्छन् र सेवकाईदेखि उनीहरू टाढा टाढा भागिरहेका हुन्छन् र आफ्नो कुरामा व्यस्त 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 भइरहेका हुन्छन्। मैले देखेको छु आफ्नो आँखाले, धेरैजना व्यक्तिले पास्टरी सेवकाई गर्दाखेरि 6-7 महिना नहुँदै, 1 वर्ष नहुँदै पास्टरी सेवकाईबाट बिदा लिएका छन्, कोही चाहिँ प्रचारकबाट बिदा लिएका छन्, कोही चाहिँ शिक्षकबाट बिदा लिएका छन्। कतिजनाले भन्छ मेरो बोलावट यो, मेरो बोलावट यो, मेरो बोलावट यो भनेर पछि उनीहरू त्यो बोलावटबाट चाहिँ टाढा टाढा भागिरहेका हुन्छन्। मेरा प्रिय, तपाईँको बोलावट के हो, मेरो बोलावट के हो, यो मैले आफ्नो मुखले भन्नुभन्दा पनि, तपाईँहरूले आफ्नो मुखले भन्नुभन्दा पनि तपाईँ मेरो बोलावट चाहिँ बोल्न सक्नु पर्दछ। तपाईँ मेरो बोलावटले प्रमाण दिन सक्नु पर्दछ कि तपाईँ र मेरो बोलावट चाहिँ यही हो। किनभने पावलले स्पष्ट हामीलाई यो कुरा भन्दछन्, पहिलो कोरिन्थी 9:24 मा, पहिलो कोरिन्थी 9:24 के तिमीलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्? हेर्नुहोस् है, पावलले स्पष्ट भन्दछन्, के तिमीलाई थाहा छैन दगुर्नेहरू सबै दगुर्छन्, दौडमा दगुर्नेहरू सबै दगुर्छन्। अहिले परमेश्वर कामको लागि सबै दगुरिरहेका छन्। परमेश्वरलाई महिमा भएको सबैले परमेश्वर काम गर्न मन पराइरहेका छन्, सबैजना परमेश्वरको सेवकाईमा दौड्न मन पराइरहेका छन्। तर तपाईँलाई परमेश्वरले कुन दौड दिनुभएको छ, मलाई परमेश्वरले कुन दौड दिनुभएको छ, त्यो दौड त तपाईँलाई मलाई थाहा हुन सक्नु पर्यो। सबै दगुरिरहेका छन् आज परमेश्वर कामको लागि। यहाँ प्रेरित पावलले यही भन्दछन्, म सेवकाई गर्छु, म सेवकाई गर्छु, म सेवकाई गर्छु, म सेवकाई गर्छु। सबैले भनिरहेका छन् म सेवकाई गर्छु, यो राम्रो कुरा सेवकाई गर्नु। तर कुन बोलावट तपाईँ मलाई दिनुभएको छ, कुन बोलावट हामीसँग छ, कुन कुराका लागि परमेश्वरले हामीलाई अभिषेक गर्नुभएको छ, त्यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ हुनु थाहा पाउनु अति नै आवश्यक छ। हेर्नुहोस् है, बोलावट थाहा नगरिकन तपाईँ मेरो बोलावट के हो त्यो पनि तपाईँ मलाई थाहा छैन। कुन कुराको लागि पवित्र आत्माले, परमेश्वरको आत्माले हामीलाई अभिषेक गर्नुभएको छ त्यो कुरा थाहा छैन भने हामीलाई कसरी थाहा हुन्छ कि मैले परमेश्वरको महिमाको लागि कुन बोलावटमा रहेर परमेश्वर काम गर्ने हो? तपाईँ मेरो बोलावट यदि पास्टर छैन भने म कसरी पास्टर सेवाकाई गर्न सक्छु? यदि मेरो बोलावट चाहिँ प्रेरित होइन भने म कसरी प्रेरित सेवाकाई गर्न सक्छु? यदि मेरो बोलावट प्रचारक होइन भने म कसरी प्रचारक भएर सेवाकाई गर्न सक्छु? यदि मेरो बोलावट बाइबल शिक्षक होइन भने म कसरी शिक्षा दिन सक्छु? यदि मेरो बोलावट अगमवक्ता होइन भने म कसरी अगमवक्ताको सेवाकाई गर्न सक्छु? यसकारण प्रेरित पावलले यही भन्दछन्, के तिमीलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्, सबै दगुरिरहेका छन्। दगुर्नु राम्रो मेरा प्रिय, परमेश्वरको कामको लागि सेवकाईमा दगुर्नु राम्रो। तर पावलले स्पष्ट भन्दछन्, तर इनाम एउटैले मात्रै पाउँछ। हेर्नुहोस् है, इनाम एउटैले मात्रै पाउँछ। सबै दगुर्छन्, तपाईँले हेर्नुभएको रेसमा सबै दगुर्छन्, तर इनाम एउटैले मात्रै पाउँछ। तर पावलले स्पष्ट भन्दछन्, तर इनाम एउटैले मात्रै पाउँछ, तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौडा। हेर्नुहोस् है, हामी इनाम प्राप्त गर्ने किसिमले दौड्न सक्नु पर्यो। कुन बोलावट हामीलाई छ, कुन कामको लागि परमेश्वरले बोलाउनु भएको छ, त्यो प्रकारले तपाईँले माथि दौडिन सको भनेर प्रेरित पावलले स्पष्ट भन्दछन्। उहाँले लागि भने म पनि दौडिरहेको छु, प्रेरित पावल पनि दौडिरहेछन्, तर उनीहरू हावामा दौडिरहेका होइनन्, बिना लक्ष्य बिना बोलावट चाहिँ दौडिरहेका होइनन्। मेरा प्रिय, तपाईँलाई म आज हौसला दिन चाहन्छु, प्रेरणा दिन चाहन्छु। मेरा प्रिय, परमेश्वर काम गर्नु भनेको सबभन्दा उत्तम काम हो। संसारको सबभन्दा उत्तम र असल काम भनेको परमेश्वरको काम गर्नु हो। हामीले गर्व गर्न सक्नु पर्दछ कि तपाईँ र मैले परमेश्वरको काम गर्ने मौका पाएका छौँ। तर परमेश्वरको काम गर्नु भनेको चाहिँ संसारको काम गरे जस्तो होइन। यदि संसारका मानिसलाई तपाईँले गएर हेर्नुहोस्, यदि संसारको मानिसको कुनै व्यक्तिको हातमा सिप छैन भने, म फेरि दोहोऱ्याउन चाहन्छु, संसारका कुनै मानिससँग यदि हातमा सिप छैन भने उसले केही गर्न सक्दैन। जो व्यक्तिको हातमा सिप छैन त्यो व्यक्तिले यही भन्छ, मेरो हातमा सिप छैन, अब जे आइपर्छ म त्यही गर्छु भनेर उसले भनिरहेको हुन्छ, जसको काम चाहिँ निरन्तर हुन सक्दैन। अनि त्यो व्यक्ति चाहिँ कतिपय समयमा बेरोजगारी हुँदछ, किनकि सिप छैन अनि उसको हातमा जे पर्यो उसले त्यही गरिरहेको हुन्छ अनि ऊ बेरोजगारी हुन्छ। तर जो व्यक्तिको हातमा सिप छ, जो व्यक्तिको हातमा सिप छ भने उसले एउटै कामलाई कन्टिन्यू पुरा ध्यान साथ स्थिर भएर निरन्तरताको साथ कन्टिन्यू गरेर साथ त्यो व्यक्तिले काम गर्न सक्छ। किनभने त्यो व्यक्तिलाई थाहा छ कि मसँग यो सिप छ, यसकारण म यो काम गर्न सक्छु। हेर्नुहोस् है, मसँग यो सिप छ, यसकारण म त्यो काम गर्न सक्छु। ठिक हामी सेवकाई गर्ने व्यक्तिको लागि सिप भनेको के हो भने बोलावट। तपाईँलाई परमेश्वरले कुन सिप दिनुभएको छ, अर्थात् कुन बोलावट दिनुभएको छ, त्यो थाहा हुनु पर्यो। तपाईँ मेरो हातमा सिप छैन अर्थात् बोलावटै छैन भने जे आइपर्छ त्यही गर्छु भन्न त पाइएन नि त। म त 1-2 महिना पास्टर गर्छु किनभने अब मलाई आफ्नो बोलावट थाहा छैन, मसँग मेरो सिप छैन, मलाई थाहै छैन परमेश्वर मलाई कुन कामको लागि बोलाएको, परमेश्वर मलाई के को लागि अभिषेक गरेको, मलाई परमेश्वर कुन कुराको लागि बोलावट दिएको मलाई थाहा छैन, यस जे आइपर्छ त्यही गर्छु त्यो भनेर भएन। म 1-2 महिना पास्टर सेवाकाई गर्छु अनि बोर लाग्यो भने अनि प्रचारक गर्छु, प्रचारक 4-5 महिना गर्छु, फेरि बोर लाग्यो भने शिक्षक गर्छु, प्रेरित गर्छु, अगमवाणी गर्छु, केही समयको लागि अगमवक्ता सेवाकाई गर्छु भनेर पाइएन मेरा प्रिय। परमेश्वरको राज्यमा त्यो कुरा चल्दैन। तपाईँ र मलाई चाहिँ जसरी एउटा संसारको मानिससँग एउटा सिप छ भने उसले कहिले दुःख पाउँदैन। उसँग सिप भएको कारणले गर्दा उसले एउटै काम निरन्तरताको साथ कन्टिन्यू गर्न सक्छ भने तपाईँ र मलाई पनि आफ्नो आत्मिक सिप, तपाईँ र मलाई आफ्नो बोलावट चाहिँ स्पष्ट थाहा हुन सक्नु पर्यो। लगभग 2 वर्षसम्म चाहिँ म त धेरै कन्फ्युज परेँ। भर्खर सेवकाईमा परमेश्वर काम गर्दाखेरि 2 वर्षसम्म चाहिँ म धेरै दोधारमा परेँ। मैले यो कुरा पहिले पनि भिडियोमा भनिसकेँ, म दोहोऱ्याउन चाहन्छु। कतिचोटि दोहोऱ्याउनु राम्रो ताकि हाम्रो मेमोरी ताजा रहोस्, हामीले नबिर्सौँ भनेर। अनि 2 वर्षसम्म चाहिँ म त धेरै कन्फ्युज परेँ, म कि त पास्टर हो कि प्रेरित हो कि अगमवक्ता हो कि शिक्षक हो के हो भनेर मलाई थाहा थिएन। अनि निराशा हुन्थे, अब मैले के गर्ने होला, मलाई त आफ्नो बोलावट थाहा छैन भनेर निराशा हुन्थे। तर 2 वर्ष कटिसकेपछि मैले त बोल्नै परेन, ममा भएको बोलावटले बोल्न सुरु गरेँ कि मेरो बोलावट चाहिँ परमेश्वरले मलाई चाहिँ एउटा गोठालोको रूपमा एउटा पास्टरी बोलावट दिनुभएको छ भनेर जसै मलाई आफ्नो बोलावटलाई थाहा भयो, त्यसै गरी म मण्डलीमा हरेक व्यक्तिलाई चाहिँ यही प्रेरणा दिन सक्छु कि पख्नुहोस्, तपाईँ सेवाकाई गर्दै हुनुहुन्छ भने, पहिला सेवाकाई गर्दै हुनुहुन्छ भने तपाईँ र मलाई चाहिँ आफ्नो बोलावट पनि थाहा हुनु सक्नु पर्दछ भनेर हामीले अरूलाई प्रेरणा दिन सक्नु पर्दछ। हातमा सिप छैन भने, एउटा संसारको मानिसको हातमा सिप छैन भने ऊ बेरोजगारी हुन्छ। सिप बिनाको मानिस चाहिँ बेरोजगारी हुन्छ, जे आए पर्छ त्यही गर्छ। अनि उसको जीवन चाहिँ उद्देश्य बिनाको जीवन जस्तै हुन्छ। हाम्रो जीवन पनि बोलावट थाहा छैन, के हो बोलावट थाहा छैन, अहिलेसम्म कन्फ्युज परिरहेका छौँ, दोधारमा परिरहेका छौँ, परमेश्वर काम कसरी गर्ने थाहै छैन, पास्टर हुने कि प्रचारक हुने कि शिक्षक हुने कि अगमवक्ता हुने कि प्रेरित हुने हो कि केही थाहा छैन, जे आइपर्छ त्यही गर्छु भनेर त पाइएन प्रभुको राज्यमा। मेरो प्रिय, परमेश्वरले हरेकलाई स्पेसल सबैलाई बोलावट दिनुभएको छ। आज हामी प्रार्थना गरौँ, तपाईँहरूमा उपवास बसौँ, प्रार्थना गरौँ, आफ्नो अगुवा जनलाई सोधौँ र तपाईँलाई हृदयदेखि जे गर्न मन लाग्छ परमेश्वरको महिमाको लागि त्यो कुरा गर्नुहोस्, तर बोलावटमा रहेर चाहिँ तपाईँलाई म गरौँ। मेरा प्रिय, बोलावट बिनाको सेवाकाई गर्नु भनेको, मेरा प्रिय, बोलावट बिनाको सेवाकाई गर्नु भनेको मैले अघि भने हावामा मुक्का हान्नु जस्तो मेरा प्रिय, हावामा मुक्का हान्नु जस्तो मेरा प्रिय, बोलावट बिनाको सेवाकाई गर्नु भनेको। यसकारण प्रेरित पावलले यही भन्दछन्, लक्ष्य नराखी म दगुर्दिनँ। यसकारण लक्ष्य नराखी म दगुर्दिनँ। लक्ष्य नराखेर दगुर्ने मान्छे भनेको चाहिँ एक प्रकारले त्यो हावामा मुक्का हाने जस्तै दगुर्दै दगुर्दै हिँड्ने मान्छे हो। तपाईँ दगुर्नु भएको छ, तपाईँ एउटा गन्तव्यतिर दगुर्नु भएको छ, तर तपाईँलाई थाहा छैन तपाईँ कहाँ जानुपर्ने, के को लागि दगुर्नु भएको छ भने सबै मानिसले हामीलाई बौला नै भन्छन्। प्रेरित पावलले स्पष्ट भन्दछन्, यदि तिमीहरू दगुरिरहेको छ भने के को लागि दगुरेको छ त्यो लक्ष्य चाहिँ थाहा हुनु पर्यो। हावामा मुक्का हाने जस्तै म मुक्का हान्दिनँ भनेर प्रेरित पावलले भन्छन्। यो आज मण्डलीले पनि भनेको कुराहरू हो।
हावामा मुक्का हान्नुभयो भने पक्कै हामीलाई मानिसले बौला र पागल भन्नेछन् कि यो व्यक्ति कस्तो। र कतिपय हाम्रो जीवनमा यही हुन्छ, हामी सेवकाई गर्ने व्यक्ति पनि बोलावट बिना चाहिँ हामी हावामा मुक्का हानिरहेको हुन्छौँ। मेरा प्रिय, यदि आज तपाईँलाई मलाई चाहिँ आफ्नो बोलावट स्पष्ट छ, तपाईँलाई मलाई परमेश्वरले के को लागि बोलाउनु भएको छ, कुन बोलावट दिनुभएको छ, के को लागि पवित्र आत्माले अभिषेक गर्नुभएको छ, जब त्यो कुरा हामीलाई स्पष्ट थाहा हुन्छ, हामी बोलावट अनुसार जब हामी काम गर्छौँ, आत्माको अभिषेक अनुसार काम गर्दछौँ भने मेरो प्रिय, हामी कहिले पनि सेवकाई गर्दाखेरि निराशा हुने छैनौँ। सेवकाई गर्दाखेरि कहिले पनि हरेस खाने छैनौँ। सेवकाई गर्दाखेरि कहिले पनि हिम्मत हार्ने छैन मेरा प्रिय। तर आज धेरैजना प्रभुका जनहरू सेवकाई गर्दाखेरि चाँडै निराशा हुन्छन्, सेवकाई गर्दाखेरि चाँडै निराशा हुन्छन्, चाँडै हिम्मत हार्छन्, चाँडै हरेस खान्छन् र चाँडै सेवकाईबाट बिदा लिइरहेका हुन्छन्। मैले आफ्नो आँखाले देखेको छु, तपाईँले पनि देख्नुभएको छ। उनीहरू 1-2 वर्ष सेवकाई गर्छन्, 1-2 वर्ष सेवकाई गर्छन्, तर अन्तिममा सेवकाईबाट टाटा लिन्छन्। सोरी परमेश्वर पिता, मैले सेवकाई गर्न सक्दिनँ भनेर बिदा लिन्छन्, सेवकाईबाट टाढा टाढा भागिरहेका हुन्छन् अनि हिम्मत हार्छन्, हरेस खान्छन् र उनीहरू चाहिँ चाँडै लड्छन्। कारण एउटै कारण छ, किनभने उनीहरूलाई थाहै छैन कि सेवकाई त गरियो तर कुन बोलावटमा गर्ने हो, परमेश्वर मलाई कुन स्थानमा राख्नु भएको छ, परमेश्वर मलाई सेवकाईमा के को लागि बोलाउनु भएको छ, कुन उद्देश्यको लागि चलाउन चाहनुहुन्छ, त्यो कुरा थाहा नभएको कारणले गर्दा ती व्यक्तिहरू चाँडै सेवकाईबाट चाहिँ भागिरहेका हुन्छन्। मेरा प्रिय, सेवकाईमा एकचोटि पाइला राखिसकेपछि कि त सेवकाईमा पाइला नराख्नु, कि त सेवकाई नगर्नु, तर सेवकाई गरिसकेपछि, पाइला राखिसकेपछि कहिले पनि सेवकाईबाट हामीले आफ्नो पाइला नझिकौँ मेरा प्रिय, र सेवकाईबाट बिदा नल्याऊ। आफ्नो बोलावट स्पष्टसँग थाहा भइसकेपछि हामी परमेश्वर कामको लागि अगाडि दौडिँदै दौडिँदै जाऊ। एकैचोटि कसैलाई पनि आफ्नो बोलावट थाहा हुँदैन, तर हामी स्थिर साथ उत्साहित भएर उहाँको आत्माको अभिषेकमा रहेर सेवकाईमा जब अगाडि बढ्दै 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 जान्छौँ, इमान्दार साथ सेवकाई गर्छौँ, तब मलाई बिस्तारै बिस्तारै आफ्नो बोलावट चाहिँ हामीलाई थाहा हुँदछ। मेरा प्रिय, तपाईँलाई बाइबलमा हेर्नुहोस्, तब जब जब तपाईँले बाइबल पढ्नु छ, हरेक प्रभुको जनहरूको जीवनलाई तपाईँले हेर्नु छ, चाहे प्रेरित पावल, पत्रुस, याकुब, अब्राहम, मोसा, येशू, जसको जीवनलाई हेर्नुहोस्, प्रत्येकले सेवकाई गरे। येशूले चाहिँ यहाँसम्म भन्दछन्, म र मेरो घरानाले परमेश्वर सेवा गर्नेछ। जतिजनाले सेवकाई गरे मेरा प्रिय, हरेकले हावामा सेवकाई गरेनन् मेरा प्रिय। प्रत्येकलाई थाहा थियो कि मेरो बोलावट यो हो र मलाई यो कामको लागि परमेश्वरले बोलाउनु भएको छ भनेर प्रत्येकलाई थाहा थियो। यसकारण उनीहरू चाहिँ पुरा खुसी साथ दुःखमा पनि उनीहरू परमेश्वरको काम गर्दै गर्दै अगाडि बढे। मेरा प्रिय, यदि कुनै व्यक्तिलाई आफ्नो बोलावट थाहा छैन भने, हेर्नुहोस् है, यदि कुनै व्यक्तिलाई आफ्नो बोलावट थाहा छैन, उसलाई थाहै छैन कि मेरो बोलावट के हो, मलाई के को लागि स्वर्गबाट अभिषेक गरेको, यो यदि त्यो कुरा त्यो व्यक्तिलाई थाहा छैन भने त्यो व्यक्तिले बारम्बार सेवाकाईमा गनगन गर्छ, बारम्बार सेवकाईमा गनगन गर्छ, मलाई यो पुगेन, यो पुगेन, यस्तो पुगेन, पैसा पुगेन, यो पुगेन, यो पुगेन भनेर गनगन गरिरहेको हुन्छ। एकदम सानो सानो कुरामा गनगन गरिरहेको हुन्छ। उसले भन्छ म सेवक हो, म प्रभुको काम गर्छु, तर थाहा छैन कि म कुन बोलावटमा मैले परमेश्वर काम गर्ने हो, कुन बोलावटको लागि मैले बोलाएको, त्यो कुरालाई थाहा छैन। अनि त्यो व्यक्तिले सेवकाईमा सानो सानो कुरामा गनगन गर्छ, निराशा हुन्छ, हरेस खान्छ र त्यो व्यक्तिले अरूलाई पनि प्रेरणा दिन सक्दैन, अरूलाई पनि हौसला दिन सक्दैन मेरा प्रिय त्यो व्यक्तिले। अनि जसको कारणले गर्दा त्यो व्यक्तिको जीवन देखेर अरू सेवक सेविका पनि निराशा हुँदछन्, किनकि बोलावटै थाहा छैन। अघि मैले भने सिप बिनाको मानिस भनेको बेरोजगारी जस्तै, सिप बिनाको मानिस जसरी बेरोजगारी हुन्छ, बोलावट बिनाको मानिस पनि सेवकाई गर्नु भनेको हावामा मुक्का हान्नु जस्तो। तर यदि तपाईँ र मलाई आफ्नो बोलावट थाहा छ, हामीलाई स्पष्ट थाहा छ कि मलाई परमेश्वरले यो कामको लागि बोलाउनु भएको, मैले यही काम गर्नुपर्दछ, मलाई परमेश्वरले जुन ठाउँमा खडा गर्नुभएको छ, जुन बोलावटमा परमेश्वर मलाई स्थापित गर्नुभएको छ, म यो बोलावटदेखि दायाँ बायाँ गर्नु भएन, दायाँ बायाँ गर्नु भएन, यही बोलावटमा अगाडि बढ्दै बढ्दै जानु पर्यो। र त्यो व्यक्तिले कहिले पनि गनगन गर्दैन। हरेक दुःख कष्ट हरेक समस्यामा पनि उसले खुसी साथ परमेश्वरको काम गर्दछ मेरा प्रिय।
रमाउँदै रमाउँदै प्रभु काम गर्दछ। उसको जीवनमा दुःख होला, अभाव होला, घटी कमजोरी होला, समस्याहरू होला, तर पनि उसले खुसी साथ हृदय खोलेर परमेश्वरको काम गर्दछ। किनकि उसलाई थाहा छ कि परमेश्वरले मलाई के को लागि बोलाउनु भएको छ, कुन कुराको लागि निर्माण गर्नुभएको छ, कुन कुराको लागि अभिषेक गर्नुभएको छ, कुन बोलावट मेरो जीवनमा छ, त्यो व्यक्तिलाई थाहा हुन्छ। अनि उसले त्यही बोलावटमा अगाडि बढ्दै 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 परमेश्वर कामको लागि अगाडि बढ्दछ। मेरा प्रियो, सेवकाई गर्नु मेरा प्रियो गाह्रो छ, तर त्यति गाह्रो पनि छैन। हेर्नुहोस् है, सेवकाई गर्न गाह्रो छ तर त्यति गाह्रो पनि छैन। गाह्रो कुरा त के हो भने आजभोलि धेरैजना व्यक्तिको लागि सेवाकामा स्थिर रहनु चाहिँ गाह्रो भइरहेको छ। आज धेरैजना व्यक्तिहरू सेवाकाई गर्छु भन्छ, तर सेवाकामा स्थिर रहन सकिरहेको छैन र त्यसमाथि आफ्नो बोलावट के हो त्यो थाहा पाउन नसकेको कारणले गर्दा केही व्यक्तिले सेवाकाई चाहिँ पाहुनाको रूपमा गरिरहेको हुन्छ। हेर्नुहोस् है, पाहुनाको रूपमा मात्रै सेवाकाई गरेको हुन्छ। 3-4 महिना सेवाकाई गर्यो। मैले यस्ता थुप्रै व्यक्ति देखेको छु, आउँछन् ती व्यक्तिहरू अनि भन्छन्, पास्टर रोमान्स, अब त म सेवकाई गर्छु, मेरो लागि प्रार्थना गर्नुहोस्, अब म सेवकाई गर्छु, मैले सबै काम साम छोडिसकेँ, अब म प्रभु काम गर्छु, विश्वास सेवकाई गर्छु भन्छ। अनि 1-2 महिनापछि हेर्छु उनीहरू सेवकाई गरेर सेवकाई गर्नै छोड्छन्। अनि म सोध्छु किन तपाईँले सेवकाई गर्न छोड्नुभयो? कतिले चाहिँ भन्छन् पैसा पुगेन, के अरे राम्रो स्यालेरी भएन अरे, राम्रो तलब भएन अरे, सेवकाईले जीविका चलेन अरे। अनि फेरि कतिजनाले भन्छन् ओफो मेरो बोलावट यो नरहेछ, मेरो बोलावट यो नरहेछ भनेर चाहिँ सेवकाई छोडिरहेको हुन्छ। मेरा प्रियो, सेवकाई भनेको चाहिँ गर्दै छोड्दै गर्दै छोड्दै होइन मेरा प्रियो। परमेश्वरले कहिले पनि अधुरो काम मन पर्दैन। यदि तपाईँ अफिसमा काम गर्दै हुनुहुन्छ, तपाईँ माथि पनि कोही बोस र मालिक होला, तर तपाईँले त्यो काम गर्दै छोड्दै गर्दै गयो भने कुनै पनि व्यक्तिले तपाईँलाई मलाई मन पराउँदैन। भने बित्तिकै परमेश्वरको काम गर्ने व्यक्तिले घरि सेवकाई गर्ने, घरि सेवकाई गर्ने, फेरि छोड्ने, फेरि सेवकाई गर्ने, फेरि छोड्ने भएन मेरा प्रियो। सेवकाई गरिसकेपछि हामीले चाहिँ जबसम्म हाम्रो सास छ संसारमा रहन्जेलसम्म तपाईँ र मैले परमेश्वरको कामको लागि अगाडि बढ्न सक्नु पर्दछ मेरा प्रियो। सेवकाई विभिन्न तरिकाले गर्न सकिन्छ। हुनसक्छ तपाईँले काम गर्दै हुनुहुन्छ, मैले यो भनेको काम छोडिदिनुहोस्, तपाईँ काम गर्नुहोस्। तपाईँ विभिन्न देशहरूमा हुनुहुन्छ होला, नेपालमा हुनुहुन्छ होला, तपाईँ काम गर्नुहोस्, दिलो ज्यानले काम गर्नुहोस्। तर काम सँगसँगै पनि तपाईँ र मलाई चाहिँ प्रभु काम गर्न सक्छौँ। के थाहा प्रभुको योजना बुझ्न सक्दैन कि उहाँले तपाईँको कामबाट तपाईँलाई निकालेर पूर्ण रूपले सेवकाईमा ल्याउन सक्नुहुन्छ। तर पनि सेवकाई कहिले पनि फुल र हाफ हुँदैन मेरा प्रिय। मुख्य कुरा त तपाईँ र मैले आफ्नो बोलावट थाहा हुनु पर्यो। तपाईँ र म काम गर्दै गर्दै पनि, काम गर्दै गर्दै गए पनि हामी प्रभुको काम गर्न सक्छौँ। प्रेरित पावलले पनि काम गरे, सेवकाई गरे, तर प्रेरित पावलले आफ्नो बोलावट चाहिँ स्पष्टसँग थाहा थियो। दुःख लाग्छ मेरा प्रिय, जब कुनै व्यक्तिले सेवकाई गर्छ भन्दाखेरि मलाई दुःख लाग्दैन। म प्रभु काम गर्छु भनेर दुःख लाग्दैन, प्रभु खुसी हुनुहुन्छ। परमेश्वरले यस्तै व्यक्तिले खोज्दै हुनुहुन्छ जो व्यक्तिले भन्छ कि प्रभु म काम गर्नेछु, म काम गर्नेछु प्रभु, म चाहिँ काम गर्नेछु है प्रभु भनेर चाहिँ प्रभु खुसी हुनुहुन्छ। प्रभु रमाउनुहुन्छ, ओहो मेरो छोराछोरी चाहिँ सेवकाईको लागि तयारी भए, मेरो कामको लागि तयारी भए, मेरो महिमाको लागि तयारी भनेर परमेश्वर खुसी हुनुहुन्छ। तर परमेश्वर त्यो बेला दुखी हुनुहुन्छ जब उहाँका छोराछोरीले सेवाका चाहिँ स्थिर नभइकन, आफ्नो बोलावट थाहा नगरिकन सेवाकाई 1-2 महिने 1 वर्ष सेवाकाई गरेर सेवाकाईबाट बिदा लिन्छन्। त्यो चाहिँ सबभन्दा दुःख लाग्दो कुरा हो। यसकारण मेरा प्रिय, तपाईँहरूमा दगुरेका छौ भने मेरा प्रिय, पावलले भन्दछन् हामी चाहिँ लक्ष्य नराखी दगुर्नु भएन सेवकाईमा। सेवकाईमा दौडिनुहोस्, आत्मिक दौड लगाउनुहोस्, सेवकाईमा दौडिनुहोस्, तर लक्ष्य लिनुहोस्, एउटा उद्देश्य लिनुहोस्, आफ्नो बोलावटमा स्पष्ट हुनुहोस् कि के को लागि तपाईँहरूमा दौडिरहेका छौँ, कुन बोलावटमा दौडिरहेका छौँ, यो कुरा स्पष्ट थाहा होस् मेरा प्रिय। किनभने परमेश्वरले कुनै भी व्यक्तिलाई हावामा मुक्का हान्ने व्यक्तिलाई मन पराउनु न मेरा प्रिय। परमेश्वरले त्यस्तो व्यक्तिलाई प्रयोग गर्न चाहनुहुन्छ, परमेश्वरले त्यो व्यक्तिलाई चलाउन चाहनुहुन्छ जो व्यक्ति हरेक दुःख कष्ट, हरेक समस्यामा पनि, हरेक घटी कमजोरी, हरेक अभावमा पनि सेवकाई चाहिँ स्थिर भएर गर्दछ, साहस साथ गर्दछ, हिम्मत साथ सेवकाई गर्दछ। अनि के अरे आफूलाई कहिले पनि कमजोर नठानिकन प्रभुको वचनमा बलियो साथ सेवकाई गर्दछ र मेरो बोलावट यो हो भनेर बोलावटमा चाहिँ स्थिर भएर प्रभुको काम गर्दछ भने परमेश्वरले त्यो व्यक्तिलाई चलाउनुहुन्छ। सेवाकाईमा तपाईँहरूमा चाहिँ बिचारा हुनु भएन। कतिजना सेवकाईमा त बिचारा, तपाईँहरूमा सेवकाईमा बिचारा कठैभरि हुनु भएन। तपाईँहरूमा सेवकाईमा साहसी हुनु पर्यो, साहसी। तपाईँलाई बाइबलमा हेर्नुहोस्, प्रेरित पावलको जीवनलाई तपाईँले हेर्नुहोस्, पत्रुसको जीवनमा चाहिँ कठैभरि बिचारा भनेर चाहिँ उनीहरूले चाहिँ सेवकाई गरेनन्। आत्माको अभिषेकमा, पवित्र आत्माको शक्तिमा, परमेश्वरको वचनको प्रकाशमा, प्रभु ख्रीष्टको अनुग्रहमा र आफ्नो बोलावट थाहा गरिकन परमेश्वरको काम गरे। कुनै पनि व्यक्तिले तपाईँलाई मलाई बेचारा नबनोस्, बेचारा नबनोस्। कतिपय समयमा म चाहिँ भिडियो बनाएर ल्याउँछु, तपाईँलाई थाहा छ म तपाईँहरू जस्तो उभिएर हिँड्न सक्दिनँ अनि हातको भरमा हिँड्छु। अनि कति समयमा त भिडियो बनाएर म फेसबुकमा राख्छु, कहिलेकाहीँ 3-4 मिनटको 5 मिनटको भिडियो बनाएर राख्छु। अनि धेरैजना मान्छेले मलाई यसरी हिँडेको देख्छन्, ओहो यस्तो व्यक्ति हातको भरमा हिँडिरहेको छ। तर मेरो उद्देश्य यो होइन कि त्यो व्यक्तिले चाहिँ मलाई अपाङ्ग भनेर, अशक्त भनेर, अथवा कठैभरि यो व्यक्ति यसरी हिँड्दो रहेछ भनेर त्यो व्यक्तिले मलाई दया गरोस्, कठै बनोस् भनेर, कठैभरि भनोस् भन्ने हिसाबले मैले त्यो भिडियो बनाउँदिनँ मेरा प्रिय। तर मैले त्यो भिडियो बनाउनुको उद्देश्य यो हो भने धेरैभन्दा धेरै व्यक्तिलाई थाहा होस् कि परमेश्वरले यस्तो व्यक्तिलाई पनि चलाउनुहुन्छ, परमेश्वरले अनपढलाई पनि चलाउनुहुन्छ, परमेश्वरले अशक्त मानिसलाई पनि चलाउनुहुन्छ, परमेश्वरले बोल्न नसक्ने मानिसलाई पनि चलाउनुहुन्छ, हरेक प्रकारको व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ भनेर त्यो उद्देश्यले कतिपय समयमा त्यो भिडियो बनाएर म ल्याउँछु। म चाहिँ केवल 5 क्लास मात्रै पढेको छु, 5 क्लास मात्रै। तपाईँसँग गफ गर्दै म वचन प्रचार गर्दैछु। मेरो पढाइ केवल 5 क्लास मात्रै हो। धेरैजना व्यक्तिले पत्याउँदैन, उसले भने होइन तपाईँलाई त आइए कि त बिए पढेको हुनुपर्छ भन्छन्। तर मैले भने सरी, मैले 5 क्लास मात्रै पढेको छु, मलाई अङ्ग्रेजी बोल्न आउँदैन। नेपाली चाहिँ म बोल्छु तर अङ्ग्रेजी मलाई राम्रोसँग बोल्न आउँदैन, केवल 5 क्लास मात्रै हो। त्यतिखेर मैले प्रभुलाई पाएको थिइनँ। अनि धेरैजना व्यक्तिले भन्थे तिमीले त 5 क्लास मात्रै पढेको छौ, तिमीले त 5 क्लास मात्रै पढेको छौ, अब के गर्छौ होला तिमीले भविष्यमा, तिमीले त दुःख पाउने भयो नि भनेर चाहिँ धेरै व्यक्तिले मलाई भन्थे। अनि मलाई पनि निराशा लाग्थ्यो, 5 क्लास मात्रै पढेको छु, अब त म के गर्न सक्छु होला, किनभने अब अहिलेको समयमा चाहिँ पढाइ भएन भने त काम गर्न सक्दैन। त्यतिखेर मलाई धेरै चिन्ता लाग्थ्यो प्रभुलाई पाउनुभन्दा अगाडि। अब 5 क्लास मात्रै छ, अङ्ग्रेजी बोल्न आउँदैन, अब त मैले के गरी खान्छु होला भनेर त्यो समय निराशा लाग्थ्यो। घरको ठुलो छोरा, मभन्दा मुनिको 4 जना बहिनी, एउटा भाइ, अब सबै जिम्मेवारी म माथि थियो। तर मलाई के थाहा, जब मैले परमेश्वरलाई पाएँ, प्रभुले मलाई चुन्नुभयो र मैले केही बाइबल तालिम गरेँ, प्रभुले मलाई चुन्नुभयो र जब मलाई आफ्नो बोलावट स्पष्ट थाहा भयो, परमेश्वरले अद्भुत तरिकाले, अचम्म तरिकाले परमेश्वरले मेरो जीवनमा काम गर्न सुरु गर्नुभयो। मेरो जीवनमा मात्रै होइन, तपाईँहरूको जीवनमा पनि परमेश्वरले मलाई त्यो भन्नु भएन, छोरा तेरो पढाइ 5 क्लास मात्रै छस्, छोरा तेरो पढाइ 5 क्लास मात्रै छ, तँलाई त अङ्ग्रेजी आउँदैन, त त शरीरमा अशक्त छस्, यसकारण तैँले प्रभु काम गर्न सक्दैनस्, म तँलाई अभिषेक गर्न सक्दिनँ, तैँले बोलावट दिन सक्दिनँ भनेर प्रभुले भन्नु भएन मलाई। मलाई थाहा छ मेरो पढाइ छैन, तर परमेश्वरले मलाई चाहिँ पास्टरीय बोलावटमा चलाउनु भयो र आज म आफ्नो बोलावटमा स्पष्ट छु। कतिजनाले सोच्छन् कि तपाईँ कुन बोलावटमा काम गर्दै हुनुहुन्छ भनेर, म ढुक्कसँग भन्न सक्छु, शङ्का नगरिकन भन्न सक्छु कि मेरो बोलावट चाहिँ परमेश्वरले पास्टरीय बोलावट दिनुभएको छ। र आज म पोखरामा लगभग 12-13 वर्षदेखि सेवकाईमा छु। लगभग मैले 2-3 वर्ष चाहिँ प्रचारक भएरै सेवकाई गरेँ, तर अहिले पोखरामा म 10 वर्ष भई सेवकाई गर्दैछु। 10 वर्षदेखि म पोखरामा एउटा पास्टरीय सेवकाई गर्दैछु। पास्टरीय सेवकाई म पुरै ढुक्क छु, म दोधारमा छैन मेरो बोलावटमा। मलाई क्लियरी थाहा छ, धेरैजना व्यक्तिले भने कि तपाईँको बोलावट पास्टरी हो, म आफैमा ढुक्क छु, किनभने मैले मेरो मुखले म पास्टरी हो भन्दा पनि मेरो बोलावटले प्रुफ दिएको छ। किनभने मेरो प्रिय, बोलावट बोल्दछ। मेरो जीवनमा धेरै दुःख कष्टहरू आए, हरेक समस्याहरू आए। सेवकाई गर्दाखेरि आरामै आरामै हुन्छ भने सोच्नु गलत हो मेरो प्रिय। सेवकाईमा दुःख कष्ट हरेक समस्याहरू आउँदछ। धेरै कुरा मेरो जीवनमा आए, अभाव, घटी, कमजोरी, समस्या, हरेक प्रकारका समस्या आयो। मसँग सेवकाई गर्नाले त्यतिखेर व्हीलचेयर पनि थिएन, यसरी हातमा हिँडेर म विभिन्न ठाउँमा मैले सेवकाई गरेँ। तर सेवकाई गर्दा कहिले पनि मैले हिम्मत हारिनँ।
कहिले पनि निराशा भइन। मैले कहिले पनि मेरो श्रीमतीलाई भने ल हामी प्रभु काम गर्न छोडौँ, घरतिर लागौँ, कहिले पनि भनिनँ, कहिले पनि हिम्मत हारिनँ। तर त्यो अवस्था पनि मैले सेवकाई गर्न सकेँ। कहिले पनि परमेश्वरसँग गनगन गरिनँ। उफ परमेश्वर पिता, सेवकाई गर्दा गर्दा त मलाई त अभावी अभाव छ, कुनै कुरा प्रशस्त छैन, मसँग व्हीलचेयर छैन, न त म उभिएर हिँड्न सक्छु, समस्या समस्या छ, परमेश्वर पिता म तपाईँको काम गर्न सक्दिनँ, अब म सेवकाई गर्न के अरे छोडिदिन्छु, अब म सेवकाई गर्न सक्दिनँ भनेर चाहिँ मैले चाहिँ कहिले पनि परमेश्वरलाई भनिनँ। तर त्यो दुःख कष्ट समस्यामा पनि, त्यो अभावमा पनि मैले परमेश्वरको काम गरेँ मेरा प्रिय। मैले कहिले पनि सेवकामा यो भनिनँ कि मलाई तलब चाहियो, मैले कहिले पनि सेवकामा भनिनँ कि मलाई प्रशस्त पैसा चाहियो। परमेश्वरले मलाई जति जुटाउनु भयो त्यही साथ खुसी साथ मैले सेवकाई गरेँ। किनभने मैले किन गनगन गरिनँ, मैले किन सेवकाई गर्न छोडिनँ भने किनभने मलाई मेरो बोलावट थाहा भइसकेको थियो। मलाई आफ्नो बोलावट थाहा भइसकेको थियो, मलाई थाहा भइसकेको थियो कि परमेश्वर मलाई के को लागि अभिषेक गर्नुभएको छ। अनि मैले निर्णय गरेँ, यदि मलाई मेरो बोलावट थाहा छ र मलाई परमेश्वरले के को लागि अभिषेक गर्नुभएको छ यो कुरा मलाई थाहा भइसकेको छ भने मैले निर्णय गरेँ बरु दुःख गर्छु, सङ्घर्ष गर्छु, तर हरेक अवस्थामा पनि म परमेश्वरको काम गर्न छोड्दिनँ, म सेवकाई गर्न छोड्दिनँ। किनभने मेरो बोलावट स्पष्ट थाहा भइसक्यो, अब यही बोलावटमा रहेर नि म परमेश्वरको काम गर्नेछु भनेर मैले निर्णय गरेँ। र त्यो सेवकाईमा विशेष गरी मेरो श्रीमतीको ठुलो भूमिका रह्यो। मेरो श्रीमतीले मलाई सेवकाईमा ठुलो साथ दिनु मेरा प्रिय। म सारा मानिसको अगाडि भन्दछु, यीशु ख्रीष्टपछि मेरो जीवनमा सबभन्दा ठुलो सपोर्ट र मलाई सहायता गर्ने भनेको मेरो श्रीमती हो। र मेरो श्रीमतीले पनि मलाई प्रेरणा दियो, उहाँले प्रेरणा दिनुभयो मेरो श्रीमतीले, हामीले सेवकाई गर्नै पर्छ, गर्नै पर्छ भनेर। विभिन्न अवस्थामा, विभिन्न दुःख कष्टमा पनि हामीले सेवकाई गर्यौँ मेरा प्रिय। तर धेरैजना व्यक्तिले सेवकाई गर्दाखेरि मेरा प्रिय बिना आत्माको अभिषेक र बिना बोलावट सेवकाई गर्छन् र गनगन गरिरहेका हुन्छन्। धेरैजना व्यक्तिले सेवकाई गर्दाखेरि दुःख गर्न चाहँदैनन् मेरा प्रिय। सेवकाई मैले देखेको छु, धेरैजना व्यक्तिले सेवकाई गर्नुभन्दा अगाडि पहिला स्यालेरी खोज्छ, पहिला सेवकाईमा पैसा खोज्छ मेरा प्रिय। मैले यो भन्दिनँ कि सेवकाईमा पैसा चाहिँदैन, सेवकाईमा पैसा चाहिन्छ मेरा प्रिय, आर्थिक कुरा चाहिन्छ। तर धेरैजना व्यक्तिले सेवकाई गर्नुभन्दा अगाडि पहिला ठुलो फ्ल्याट खोज्छ, ठुलो घरहरू खोज्छ, बङ्गला गाडी खोज्छ। सेवकाई गर्नुभन्दा अगाडि उसले सेवकाई गर्नुभन्दा अगाडि पहिला हेर्छ कि सेवकाईमा उसको परिवारलाई कतिको पुग्छ कि पुग्दैन, ब्याङ्क ब्यालेन्स जोड्नु मिल्छ कि मिल्दैन, सेवकाईमा कतिको स्यालेरी पाइन्छ, त्यो सबै कुरा पहिला खोज्छ। अनि त्यस्तो व्यक्तिले कहिले पनि सेवकाई गर्न सक्दैन मेरा प्रिय। सेवकाई गर्नुभन्दा अगाडि तपाईँ मैले पहिला सुख खोज्छौँ भने कसरी सेवकाई गर्न सक्छौँ मेरा प्रिय? सेवकाईमा पहिला सुख खोज्ने होइन, सेवकाईमा पहिला पैसा खोज्ने होइन, सेवकाईमा पहिला घर जग्गा जमिन त्यो खोज्ने होइन, त्यो परमेश्वरको हातमा छोडिदिनुहोस्। तर तपाईँमा जुन अवस्थामा छु, दुःख कष्ट हरेक अवस्थामा परमेश्वरको काम गर्न सक्नु पर्दछ। त्यो पनि आत्माको अभिषेकमा रहेर आफ्नो बोलावटलाई थाहा गरेर मेरा प्रिय। अहिले म पोखराको एउटा यस्तो ठाउँमा सेवकाई गर्दैछु मेरो प्रिय। पोखरा धेरै सुन्दर ठाउँ हो, तर म एउटा सानो कोठामा सेवकाई गर्दैछु। हामी त्यहीँ बस्छौँ अनि त्यही सेवकाई गर्छौँ। एउटा सटरमा गरेका छौँ, 10 वर्षदेखि, 10 वर्ष भयो एउटा सटरमा सेवकाई गर्दैछौँ हामी। तपाईँलाई यहाँ दुःख देखाएको होइन, प्रेरणा दिएको मेरा प्रिय, दुःख देखाएको होइन। फेरि मैले एउटा सटरमा सेवकाई गर्दैछु, हामी त्यही बस्छौँ, त्यही सङ्गति गर्छौँ 10 वर्षदेखि। धेरै सङ्घर्षहरू हरेक कुरा, तर कहिले पनि हिम्मत हारेन, कहिले पनि हिम्मत हारेन। एक वर्ष त हामीले कुखुराको खोरमा सेवकाई गऱ्यौँ। म तपाईँबाट यो कुरा किन राख्दैछु भने तपाईँलाई प्रेरणा दिएको। एक वर्ष हामीसँग कुनै कुरा नहुँदा एक वर्ष चाहिँ हामीले कुखुराको खोरमा सेवकाई गऱ्यौँ मेरा प्रिय। त्यतिखेर हामीसँग न ओढ्ने ओछ्याउने केही थिएन। त्यतिखेर भर्खर मेरो विवाह भएको थियो, भर्खर मात्रै मेरो विवाह भएको थियो, न ओढ्ने थियो न ओछ्याउने थियो, लाउने खानेको टुङ्गो थिएन, कहाँ सुत्नुपर्ने टुङ्गो थिएन। भर्खर मात्रै विवाह भएको थियो, 16 दिन भएको। तर त्यो अवस्थामा मेरो श्रीमतीले मलाई सहायता गरिन्। त्यो अवस्थामा पनि हामीले सेवकाई गर्यौँ मेरा प्रिय। धेरै दुःख कष्टहरू आए, सेवकाई गर्यो, किनभने हामीलाई आफ्नो बोलावट चाहिँ स्पष्टसँग थाहा भइसकेको थियो मेरा प्रिय। सेवकाईमा कहिले पनि गनगन हामी नगरौँ मेरा प्रिय। तपाईँलाई बाइबलमा हेर्नुहोस् मेरा प्रिय, बाइबलमा हरेक चेलाले सेवकाई गरे, तर उनीहरूले सेवकाई गर्दा सुखै सुख मात्रै भएन मेरा प्रिय, दुःख पनि आयो सेवकाई गर्दाखेरि। उनको जीवनमा दुःखहरू आयो। कहिले खानेको टुङ्गो थिएन, कहिले सुत्नेको टुङ्गो थिएन, कहिले बस्ने टुङ्गो थिएन, कहिले लाउने कुरा के लाउनु पर्ने त्यो टुङ्गो थिएन। तर हरेक दुःख कष्टमा रहेर पनि उनीहरूले परमेश्वरको काम गरे मेरा प्रिय। उनीहरूले कहिले पनि गनगन गरेन। तपाईँलाई बाइबलमा हेर्नुहोस्, न त प्रेरित पावलले कहिले गनगन गरे, न त पत्रुसले, न त याकुबले, न त मोसाले कहिले पनि गनगन गरेनन्। किनभने ती व्यक्तिले आफ्नो बोलावटमा स्थिर रहेर आफ्नो बोलावटलाई थाहा गरेर चाहिँ प्रभुको काम गरे मेरा प्रिय। र यो अन्त्यको दिनमा परमेश्वरले यस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ जसले सेवकाईमा पहिला याद गर्नुहोस्, आफ्नो उसलाई त्यो व्यक्तिलाई चाहिँ थाहा होस् कि मलाई परमेश्वरले के को लागि अभिषेक गर्नुभएको छ, र त्यो व्यक्तिले आफ्नो बोलावट थाहा होस्, र त्यो व्यक्तिले पहिला सेवकाईमा मनी होइन, पैसा होइन, तर पहिला चाहिँ सेवकाईमा मेरा प्रिय अहिले दिलो ज्यानले सेवकाईको लागि आफ्नो हृदय दियोस् मेरा प्रिय। आज धेरैजना व्यक्तिले सेवकाई गर्न खोज्छन् मेरा प्रिय, तर गर्न चाहँदैनन् मेरा प्रिय। धेरै समस्याहरू छ, सबैले भन्छ म प्रभु काम गर्न चाहन्छु, म प्रभु काम गर्न चाहन्छु, तर सेवकाई गर्नुभन्दा अगाडि उनीहरूले पहिला स्यालेरी खोज्छ, उनीहरूले इनफ प्रशस्तको रुपैयाँ पैसा खोज्छ, एउटा राम्रो फ्ल्याट खोज्छ, मैले अघि भने घर बङ्गला गाडी खोज्छ। यदि त्यो कुरा भयो भने मात्रै उनीहरूले सेवकाई गर्छ। आज धेरैजना व्यक्ति दुःखमा सेवकाई गर्न चाहँदैन मेरा प्रिय, दुःखमा सेवकाई गर्न चाहँदैन, अभावमा सेवकाई गर्न चाहँदैन, कहिलेकाहीँ भोकै रहने अवस्थामा सेवकाई गर्न चाहँदैन। म अनुरोध गर्न चाहन्छु, तपाईँ जतिजना सेवकाई गर्दै हुनुहुन्छ सेवकाईमा यी कुराहरू आउँछ। सेवकाईमा सुखै सुख हुन्छ भनेर हुँदैन मेरा प्रिय, दुःख पनि हुन्छ। सेवकाईमा जहिले पनि प्रशस्तै प्रशस्त हुन्छ भनेर हुँदैन, अभाव पनि हुन्छ। सेवकाईमा खालि सजिलो मात्रै हुन्छ भनेर हुँदैन, कठिनाइको बाटो आउँछ, दुःखको बाटो पनि आउँछ मेरा प्रिय। सेवकाईमा सधैँभरि हाम्रो राम्रो फ्ल्याटमा बस्छु भनेर हुँदैन, कहिलेकाहीँ एउटा टिनको एउटा झुपडीको घरमा बसेर पनि सेवकाई गर्नुपर्छ। सेवकाईमा बिहान बेलुका राम्रो चिकन मासु भात खान्छु भनेर मात्रै सेवकाई गर्छु भनेर हुँदैन। कहिलेकाहीँ सेवकाईमा नुन हालेर तातो पानी र खोले भात खाएर पनि सेवकाई गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ उसिनेको आलु खाएर पनि सेवकाई गर्नुपर्छ मेरा प्रिय। प्रेरित पावलले यसरी नै सेवकाई गर्यो मेरा प्रिय। हरेक अवस्थामा प्रभुको सेवकहरू पानी जस्तो हुनुपर्दछ, पानी जस्तो, जहाँ गयो त्यही साइज लिने, पानी जस्तो हुन सक्नु पर्दछ मेरा प्रिय। सेवकाईमा सुख मात्रै खोज्नु भएन मेरा प्रिय, हरेक अवस्थामा पनि। यदि तपाईँ र म प्रभु काम गर्न चाहन्छौँ भने हामी निस्वार्थ आफ्नो खुट्टामा उभिएर सेवकाई गर्न सक्नु पर्दछ। मलाई कसले सपोर्ट गर्ला, मलाई कसले स्पोन्सर गर्ला, मलाई कसले डोनेट गर्ला भनेर तपाईँ यदि पर्खिनु भयो भने कहिले पनि सेवकाई गर्न सक्दैन मेरा प्रिय। यदि सेवकाई गर्न चाहनुहुन्छ भने म तपाईँलाई प्रभुको वचनबाट केही प्रेरणा दिन चाहन्छु। सबभन्दा पहिले तपाईँ र मैले चाहिँ निर्णय गर्नु सक्नु पर्दछ कि प्रभु म चाहिँ पहिला निर्णय गर्नु पर्यो, सही डिसिजन गर्नु पर्यो मेरा प्रिय। कन्फ्युज भएर दोधारमा भएर सेवकाई नगर्नुहोस्। पहिला निर्णय गर्नु पर्यो कि म सेवकाई गर्छु। पहिला निर्णय गर्नु पर्यो म चाहिँ सेवकाई गर्छु। त्यसपछि तपाईँले थाहा पाउनु पर्यो कि प्रभुले मलाई के को लागि अभिषेक गर्नुभएको छ, पवित्र आत्मा मलाई के को लागि अभिषेक गर्नुभएको छ र मेरो बोलावट के हो। हेर्नुहोस् है, मेरो बोलावट के हो? पास्टर हो कि प्रचारक हो कि अगमवक्ता हो कि प्रेरित हो कि शिक्षक हो कि सहायता गर्ने हो कि अर्थ दिने, के बोलावट हो त्यो थाहा हुनु पर्यो। जब त्यो कुरा थाहा भइसकेपछि अब प्रार्थनामा आफूलाई तयारी गर्नुहोस् र निर्णय गर्नुहोस् फेरि कि म हरेक दुःखमा पनि, हरेक अभावमा पनि, हरेक घटी कमजोरीमा पनि, हरेक समस्यामा पनि, हरेक कठिनाइमा पनि म तपाईँको काम गर्नेछु भनेर चाहिँ निर्णय गर्नुहोस्। र यो पनि निर्णय गर्नुहोस् कि प्रभु म सेवकाईबाट कहिले भाग्ने छैन, म सेवकाईबाट कहिले बिदा लिने छैन, हरेक अवस्थामा पनि म तपाईँको काम गर्नेछु भनेर यो निर्णय गर्न सक्नु पर्दछ मेरा प्रिय। सेवकाई गर्नु भनेको मेरा प्रिय इन्डियाको प्रधानमन्त्री हुनु जस्तो होइन। तपाईँले देख्नुभएको छ इन्डियाको, नेपालको, देश विदेशको, अमेरिकाको प्रधानमन्त्री हुनु जस्तो होइन, राष्ट्रपति हुनु जस्तो होइन, जो सधैँभरि एउटा चिल्लो चिल्लो गाडीमा मात्रै हिँड्ने, सबै जस्तो सबै कुरा प्रशस्त हुने होइन मेरो प्रिय। सेवक सेवकको जीवनमा चाहिँ हरेक समस्या, दुःख, कष्टहरू आउँछ मेरो प्रिय। परमेश्वरले उठाउनु छ, म यो भन्दिनँ। परमेश्वरले हरेक गरिबीबाट, हरेक समस्याबाट, हरेक कुराबाट उठाउनु छ, सबै कुरा परमेश्वरले प्रशस्त दिनुहुन्छ। तर त्योभन्दा अगाडि तपाईँ र मैले सेवकाईमा तालिम लिन सक्नुपर्दछ। मैले लगभग 1.5 वर्ष बाइबल कलेज पढेँ, 1.5 वर्ष बाइबल कलेज पढेँ, मैले 1.5 वर्ष बाइबल कलेजमा तालिम लिएँ, तर त्यो मेरो तालिम होइन। म फेरि भन्न चाहन्छु, 1.5 वर्षसम्म मैले बाइबल कलेज पढेँ, मैले तालिम लिएँ, तर त्यो मेरो तालिम थिएन। मेरो सबभन्दा राम्रो तालिम त त्यो बेला भयो जब मैले दुःख, कष्ट, हरेक समस्यामा पनि सेवकाईमा उत्रिएँ मैले। त्यो चाहिँ मेरो तालिम हो। अहिले मैले 12-13 वर्ष भइसक्यो गरेको, यो मेरो तालिम हो। म परिपक्व भइसकेको छैन, यो मेरो तालिम हो। अहिले पनि मेरो जीवनमा दुःख, कष्ट, समस्या, प्रशस्त सबै कुरा आउँछ, सबै कुरा एकैचोटि आउँछ। तर कहिले पनि मैले सेवकाईबाट भागिनँ। हरेक अवस्थामा रहेर प्रभु काम गर्नुपर्छ भनेर चाहिँ आत्माले अगुवाई गर्नुभयो। यसकारण तपाईँ जहाँ हुनुहुन्छ समयलाई नकुर्नुहोस्, मेरो पनि समयले तपाईँलाई कुरिरहेको छ, परमेश्वरले तपाईँलाई कुरिराख्नु भएको छ। अब यो भन्दै नबस्नुहोस् कि हे परमेश्वर पिता मलाई तयारी गर्नुहोस्, तपाईँको कामको लागि तयारी गर्नुहोस्, तपाईँको कामको लागि प्रयोग गर्नुहोस् भनेर भन्दै नबस्नुहोस्। परमेश्वरले अलरेडी तपाईँलाई तयारी गरिसक्नु भएको छ, अलरेडी तपाईँलाई तयारी गरिसक्नु भएको छ। तर अब तपाईँहरूमा खडा हुन सक्नु पर्यो। सेवकाई जहिले पनि धेरै मानिसहरूको भिडको माझमा प्रशस्तमा हुँदैन। सेवकाई जहिले पनि शून्यबाट हुँदछ मेरो प्रिय, शून्यबाट, जहिले पनि शून्यबाट हुँदछ, अभावबाट, हरेक दुःख कष्ट, हरेक समस्याबाट हुँदछ मेरो प्रिय। त्यो अवस्थाबाट तपाईँले भनेपछि आफ्नो बोलावटलाई थाहा पाएर चाहिँ सेवकाई गर्न सक्नु पर्दछ। र परमेश्वरले यी दिनहरूमा यस्तै सेवक र सेविकालाई खोज्दै हुनुहुन्छ। धेरैजनाले भन्छन् म सेवक हो, म सेविका हुँ मेरा प्रिय भन्छन्, म प्रभुको सेवक हो, म सेविका हुँ भन्छन्। तर सेवक सेविका हुनु भनेको मेरा प्रिय सजिलो छैन मेरा प्रिय। किनभने जब हामी उहाँको राज्यमा खडा भएर उहाँको कामको लागि अगाडि बढ्दछौँ भने, इमानदार साथ गर्दछौँ, आत्माको अभिषेकमा रहेर जब आफ्नो बोलावटलाई थाहा गरेर सेवकाई गर्दछौँ भने अनि मात्रै हामीले सेवक सेविकाको हक अधिकार पाउँदछौँ मेरा प्रिय। र म आजको वचन यहीँ राख्दछु। मैले आज तपाईँसँग कुराकानी गर्दै एउटा यो सङ्गति हो, तपाईँसँग कुराकानी गर्दै के प्रेरणा दिएँ मेरा प्रिय। अहिले म नेपालको पोखरा भन्ने ठाउँमा हुँ र म यहीँ सेवकाई गर्दैछु। धेरैजना व्यक्तिले मलाई भनेका थिए, धेरैजना व्यक्तिले, म नाम लिन चाहन्न, त्यस्ता केही अगुवा पास्टरले मलाई भनेका थिए, तिमी सेवकाई गर्न सक्दैनौ, तिमीले सेवकाई गर्न सक्दैनौ, किनभने सेवकाई गर्नु सजिलो छैन, गाह्रो छ। किनकि उनीहरूले मेरो पढाइ हेरे, अब मेरो पढाइ 5 क्लास मात्रै छ, मेरो पढाइ 5 क्लास मात्रै छ, मलाई अङ्ग्रेजी आउँदैन, मेरो आर्थिक अवस्था पनि राम्रो छैन उनीहरूले देखे। अनि उनीहरूले देखे केही धेरै कुरामा मेरोमा कमी कमजोरी देखे। अनि उनीहरूले चाहिँ मेरो बाहिरी कुरालाई अनुमान लाएर चाहिँ के भन्यो भने, तिमीले प्रभु काम गर्न सक्दैनौ, प्रभुको क्रुस बोक्न सक्दैनौ भने ती व्यक्तिले मलाई भने। अनि ती उनीहरूले कस्तो कस्तो व्यक्तिलाई सेवकामा छाने भने त्यो व्यक्तिहरूले, म नाम भन्न चाहन्न, कस्तो व्यक्तिले छाने भने जो पढे लेखेको छ, जो चाहिँ स्वस्थ छ, जोसँग सबै कुरा छ, त्यस्तो व्यक्तिलाई सेवकामा छाने। तर उनीहरूले चाहिँ मलाई चाहिँ इन्कार गरे। तर परमेश्वरलाई महिमा भएको होस्, प्रभुले मलाई इन्कार गर्नुभएको थिएन। प्रभुले मलाई उहाँको कामको लागि चुन्नुभएको थियो। आज 12-13 वर्ष भयो म सेवकामा दौडिरहेको छु मेरा प्रिय। म तपाईँहरू जस्तो दौडिन सक्दिनँ शारीरिकमा, हेर्नुहोस् है, म तपाईँहरू जस्तो दौडिन सक्दिनँ, तर आत्मिक रूपमा परमेश्वर मलाई कुदाइराख्नु भएको छ। म सेवकामा दौडिरहेको छु। मैले कहिले पनि यो भनिनँ कि प्रभु म त अनपढ छु, पढे लेखेको छैन, म सेवकाई गर्न सक्दिनँ भनिनँ। प्रभुले मलाई प्रयोग गर्नुभयो। जब पवित्र आत्माको अभिषेक आउँछ नि मेरा प्रिय, जब पवित्र आत्माको अभिषेक आउँछ नि त आत्माले काम गर्न सुरु गर्नुहुन्छ, पवित्र आत्माले काम गर्न सुरु गर्नुहुन्छ मेरा प्रिय। अनि जब तपाईँ मलाई आफ्नो बोलावट थाहा हुन्छ नि, हामी सेवकामा दौडिन सक्छौँ मेरा प्रिय। यसकारण निर्णय गर्नुहोस् कि प्रभु अब म हावामा कुद्ने छैन, हावामा मुक्का हान्ने छैन, म चाहिँ पुरा तपाईँको आत्माको अभिषेकमा रहेर तपाईँले जुन बोलावट दिनुभएको छ त्यो बोलावटलाई थाहा गरेर बोलावटमा स्थिर रहेर म बोलावट अनुसार नै सेवकाई गर्दै अगाडि बढ्नेछु भनेर चाहिँ आज निर्णय गर्नुहोस् मेरा प्रिय। र म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँ यदि सेवकाई गर्दै हुनुहुन्छ भने म तपाईँलाई झुटो झुटो उत्साह हौसला दिएको होइन, झुटो प्रेरणा दिन चाहन्न, म सत्य कुरा तपाईँको अगाडि राख्दछु। यदि तपाईँले सेवकाई गर्नको लागि तयारी गर्दै हुनुहुन्छ भने त याद गर्नुहोस्, सेवकाईमा सुख मात्रै हुँदैन, दुःख पनि आउँछ। सेवकाई गर्दाखेरि समस्या पनि आउँछ, सेवकाई गर्दाखेरि अभाव पनि हुन्छ मेरो प्रिय। सेवकाई गर्दाखेरि कहिलेकाहीँ रुपैयाँ पैसा हुँदैन, खानादेखि लिएर लाउन बस्नको टुङ्गो हुँदैन, त्यस्तो पनि हुन्छ सेवकाईमा। धेरै कुराहरू हुन्छ, धेरै आलोचना गाली पनि सुन्नुपर्छ, धेरैजनाले तपाईँलाई दोष पनि लाउँछन्, औँला पनि ठडाउँछन्। यो सबै कुरा तपाईँको हाम्रो यो जीवनमा आउँछ मेरा प्रिय। तर यही कुराले हामीलाई कमजोर पार्दैन, बलियो बनाउँदछ। यी सबै कुरा यो मैले 12-13 वर्षमा यो सेवकाईमा राम्रो अनुभव परमेश्वर मलाई दिनुभयो, एकदम राम्रो अनुभव मैले बटुलेँ। बाइबल कलेजमा मैले केही तालिम लिएको थिएन, केही अनुभव बटुलेको थिएन। सेवकाईमा यति राम्रो अनुभव परमेश्वरले मलाई दिनुभयो।
त्यसकारण मैले निर्णय गरेँ, प्रभु अब म तपाईँको काम गर्नेछु। अहिले 13 वर्ष भयो, म अझै प्रार्थना गर्छु, प्रभु म जीवनभरि तपाईँको काम गर्न चाहन्छु, जीवनभरि तपाईँको काम गर्न चाहन्छु, केवल जीवनभरि। तपाईँले मलाई जुन बोलावट दिनुभएको छ मलाई योग्यको बनाउनु भयो। मेरो एजुकेसनलाई हेर्नु भएन, मेरो फाइनेन्स कुरा हेर्नु भएन, मेरो हेल्थ बारे कुरालाई हेर्नु भएन, तर धन्यवाद परमेश्वर पिता, जुन बोलावट दिनुभयो त्यही बोलावटमा रहेर म तपाईँको काम गर्नेछु भनेर मैले निर्णय गरेँ। आज म परमेश्वर काम गरिरहेको छु मेरा प्रिय, र परमेश्वरलाई महिमा भएको होस्। म आजको वचन यहीँ राख्दछु। आज धेरै लामो बोले, बोल्दा बोल्दा पवित्र आत्माले अगुवाई गर्नुभयो र परमेश्वरलाई महिमा भएको होस्। तपाईँलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। सेवकाई गर्नुहोस्, परमेश्वरको कामको लागि अगाडि बढ्नुहोस्, तर आफ्नो बोलावटलाई थाहा गर्नुहोस्, बोलावटमा स्थिर रहनुहोस्, बोलावटमा अटल रहनुहोस्। के को लागि परमेश्वरले बोलाउनु भएको त्यो बोलावटलाई थाहा गर्नुहोस् र आत्माको अभिषेकमा रहनुहोस्। र परमेश्वरले तपाईँलाई जुन बोलावट दिनुभएको छ, बोलावट कहिले पनि ठुलो सानो हुँदैन मेरा प्रिय, बोलावट बराबर हो मेरा प्रिय। त्यही बोलावटमा रहेर प्रभुको काम गर्दै जानुहोस्। हुन्छ, म आजको वचन यहीँ राख्दछु। अरूलाई पनि यो भिडियो सेयर गर्नुहोस्। हुन्छ, परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि हामीले गर्ने सेवकाई र मेरो फ्यामिलीको लागि पनि कृपया गरी निरन्तर प्रार्थना गर्नुहोस्। सबैलाई जय मसीह।